दर्शकवृन्द, एकजना महिलाले गर्दा साँचो भन्नुपर्दा यहाँ तीन तीनजनाको भविष्य उजाड हुँदैछ। कसरी भन्नुहुन्छ भने उहाँले कन्याकेटी विवाह गर्नुभएको, जब विवाह गर्नुभयो छोरी जन्मियो हैन, छोरी जन्मियो, विवाह दर्ता भयो।
हजुर,
उहाँ कामको सिलसिलामा कता हुनुहुन्थ्यो?
काठमाडौँ सर।
काठमाडौँ हुनुहुन्थ्यो। त्यही बेला चाहिँ उहाँको श्रीमती फेरि उहाँसँग भाग्नुभयो। अब कसरी भाग्नु भएछ त? तपाईँलाई कसो के के भनेछ?
बिहे गरेको छुइनँ भन।
बिहे गरेको छुइनँ भन्यो, अनि तपाईँले ल्याउनु भयो।
हजुर। हजुर।
पछि बिहे गरेको थाहा पाउनुभयो,
हजुर, मैले त्यही रातै थाहा पाएर मैले भोलिपल्ट फर्काइदिएको।
फर्काइदिनु भयो।
हजुर।
फेरि ऊ तपाईँसँगै आयो, के भन्दै आयो?
आयो फेरि। उहाँ म अब पुगेको थिएँ, अब अर्कै श्रीमती ल्याइसक्नु भएको छ, म बस्दिनँ, अब यहाँ आइसकेको छु यहीँ बस्छु भन्यो। अब के भन्दा स्वीकार्नु त पऱ्यो अब।
पर्यो होइन। त्यो दिन फर्क्यो नि तपाईँको श्रीमती उहाँसँग, के भन्नुभयो त्यति बेला चाहिँ?
हजुर,
के भनेर गइन् त? कि त्यतिकै भागेर हिँड्यो कि?
भागेर हिँडेको सर, एकपल्ट पुगेको थिइन्। अनि अब बेलुका कता के बसिन् मलाई त्यति अब त्यो गइसकेको अब त्यति खोजी निन्दी गर्ने कुरो पनि भएन सर। अनि नानीको मायाले आएछ भन्ने मलाई पनि एउटा धारणा भएछ। तर भोलिपल्ट आइछिन्। अब अहिले पनि म के
आएपछि त्यतिखेर राख्ने स्वीकार्ने कुरा त थियो होला नि त तपाईँको मनमा।
र पनि मेरो माया दयाले चाहिँ आएको थिइन्, अब बसुन्। मैले दाजुभाइसँग सल्लाह गरेको थिएँ सर। अनि तपाईँको विचार गरौँ दाजु, हामी पनि के भन्नु, नानीको नि हेर्नु बाटो भनेपछि मैले पनि ल ठिकै छ भन्ने कुरा भयो दाजुभाइहरूको। अब मभन्दा माथि माथि पनि त मेरो परिवारमा हुनुहुन्छ, म मात्रै होइन सर, आमा बुबाहरू सबैजना दाजु बहिनी उहाँले हजुर बच्चाको उसले मायाले गर्दा पनि हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
उहाँहरू सबैले हुन्छ राखौँ नै भन्नुभयो, बच्चा थियो नि त होइन। त्यति बेला कति वर्षको थियो तपाईँको बच्चा?
हजुर,
छोरी 2 वर्षको है।
मेरो 2 वर्षको सर। हजुर,
अब जस्तो अहिले तपाईँसँग छोरा छ 15-16 महिनाको, 15 महिना भने 15 महिना ठ्याक्कै पुग्यो।
हजुर। 15 महिना। हजुर।
तपाईँ अहिले मुटु रोगी पनि हुनुहुन्छ।
हजुर।
डक्टरले के भनेका छन्?
डक्टरले अब टाइम दिनुभएको छ, टाइम पनि अब धेर छैन, 13-12 दिनसम्म छ।
अनि अहिले तपाईँसँग पैसा 1 रुपियाँ छैन।
पैसा भएको त सब लिएर गइदियो सर।
के नाम अरे?
अप्सरा।
अप्सरा।
हजुर।
अप्सरै हो, अप्सरा विक।
अप्सरा विक सर।
अब हेर्नुहोस् है, उहाँसँग अप्सराजीले विवाह गर्नुभयो, 2 वर्षको छोरी हुँदाखेरि उहाँसँग भाग्नुभयो, उहाँसँग आउनुभयो। अब त्यति बेला ती छोरी, सानो छोरीलाई सम्हाल्दै अहिले 7 वर्ष बिताइसक्नुभयो। विवाह दर्ता पनि छैन यो, खै ल्याउनुहोस् त। यी उहाँसँग विवाह दर्ता छ यहाँ, हेर्नुहोस् है, उल्टो भयो, यो सोल्टो गरौँ। यी विवाह दर्ता छ, यहाँनिर नाम आएको रहेछ त होइन। विवरण दुलहा रेवत कामी हजुरको नाम हो, दुलही अप्सरा विश्वकर्मा होइन, यो नाम लेखिएको छ।
हजुर सर।
यो फोटो चाहिँ किन च्यात्नु भयो हजुरले?
होइन, यो अलिकति स्क्र्याच भएर हो सर।
ए स्काच भएर।
पहिला लेभल यो फोटो पहिला लेबुलेसन गर्नुपर्ने छ, पछाडि चाहिँ लेबुलेसन भयो।
ए ए ए ए ए तर पनि केही छैन, यो डटामा हुन्छ होइन, रेकर्ड हुन्छ।
अनि हजुर हजुर
र के भयो भने अब जुन तनावमा उहाँ गुज्रिनु, यो राख्नुहोस् ल, जुन तनावमा तपाईँ गुज्रिनु भएको थियो पहिला होइन, छोरी सानो भयो, श्रीमतीले छोडेर गयो, अहिले त्यही तनाव उहाँ हुनुहुन्छ, पल्ट्यो।
हजुर, सिधै उहाँलाई पल्ट्यो। हजुर,
अझै ठुलो तनाव त के भयो भने बिचरा उहाँले आफूले अपरेसन गर्छु, के अरे उपचार गर्छु भनेर अलिअलि जम्मा गरेको पैसा पनि त्यो पनि लिएर हिँड्यो।
खर्च
अब हल्का सुनहरू थियो, त्यो मुन्द्री लगाएको 40,000को थियो, घाँटीमा लगाएको चाहिँ 20,000को थियो, अनि 20,000 पैसा चाहिँ खुद्रुकेमा थियो।
हजुर हजुर, त्यो पनि लिएर हिँड्यो।
हजुर।
अब त्यो पैसा लिएर अहिले अर्कै मान्छेसँग छ।
हजुर।
जुन तस्बिर यहाँ भिडियोको स्क्रिनमा पनि देखिराख्नु भएको छ, अप्सरा विश्वकर्मा उहाँको नाम। अब एकजना महिलाले गर्दा सुरुमा उहाँले विवाह गर्नुभयो, फुत्तै त्यतिकै मनखुसीले छोडेर यता विवाह गर्नुभयो, यता पनि बच्चा जन्म्यो, यता पनि बच्चा जन्मेपछि उसको मनखुसीले हिँडेर जानुभयो उता पनि होइन, अर्को केटासँग छ। अब अप्ठ्यारो कुरो के रह्यो भने न उहाँले अर्को बिहे गर्न सक्नु भएको छ होइन, अब बिहे दर्ता यहाँ छ,
छैन सर, बेगर कानुनी हिसाबमा नि पाइएन नि सर, पाइएन।
पाइएन। अब भोलि ऊ फर्केर आएर फेरि के अरे मुद्दा हालिदिएला, फन्दामा पर्नुभयो त।
फन्दामा त मै पर्छु,
अब छोरा मान्छेलाई अप्ठ्यारो चिज यहाँ छ। अब जुन अप्सरालाई त उसलाई मतलबै भएन, उसले बिहे गर्दै हिँड्नुहोस् मतलब भएन, ऊ ड्याङ्की ड्याङ्की हिँडिरहेछ, सरोकारै भएन, न छोराछोरीको मतलब रह्यो न श्रीमानको मतलब रह्यो,
उसलाई त सरोकारै भएन सर, कसैको उसलाई सरोकारै भएन सर, कसैको।
भएन। अब यदि पहिलाको घरबार त मेरो बनेन होइन, तपाईँसँग मन मिलेन अरे, भयो अरे, तर उहाँसँग त त्यो नहुनु पर्ने हो नि त।
हजुर, मनमोटो भयो उहाँसँग। त्यही त सर, मेरो पनि दुःखको कुरै त्यही हो सर। किनभने मलाई रुवाएर त आएको थिइन्, ठिक छ, मैले पनि बाहिर छाना मुनु मेरो पनि उसको बहिनी मेरो पनि माइली बुहारी हो सर, होइन?
ओहो, हजुर हजुर,
माइली बुहारी कहिलेकाहीँ आउँथिन् बस्थिन्, बुहारी आउँथिन् बस्थिन्, यसो अब म जेठाजु हो।
ओहो
अनि पहिलाको अब अहिले जेठाजु भयो, पहिला त मलाई भेना भन्थिन्, भेना भन्थिन् बुहारीले, अब भेनाकै साइनो ठिकै छ भन्थ्यो।
ओहो,
अहिले त अब दिदीले छोडेपछि मलाई दाजु भन्ने समर्थन गर्छिन् बुहारीले पनि, मलाई आउँछिन् बस्छिन्, मलाई पनि एकान दोकान कुरो भन्छन्, है नभन यस्तो कुरा मसँग नगर भन्छु म। अनि त्यस्तै त्यस्तै कुरा राम्रोसँग गरी खाओस् न भने जस्तो लाग्थ्यो सर मलाई।
ओहो,
अब मलाई धोका दिए अनुसार भाइलाई चाहिँ नदेओस्। अझै पनि म सर उहाँकै पक्षमा छु सर, अहिले पनि अहिले चाहिँ उहाँलाई नै सपोर्ट गर्न आएको सर म।
ओहो, उहाँलाई धोका नदियोस् भने। र अप्ठ्यारो त तपाईँलाई परेछ त नि।
मलाई त साह्रो फन्दा छ सर,
अब उहाँ त ल बच्चा त छ, अर्को त बिहे दर्ता त छैन तपाईँको?
छैन सर।
छैन। अब तपाईँले त बिहे गर्दा पनि केही फरक परेन होइन, तर तपाईँलाई त गाह्रो
हजुर
मलाई त झन्झट छ सर।
झन्झट भयो।
मलाई चाहिँ कुनै ठाउँमा भए पनि, कुनै अवस्थामा भए पनि, जहाँ भए पनि मलाई चाहिँ मेरो बाटो फुकुवा गरिदिएदेखि हुन्थ्यो सर। एउटा उसलाई पनि गर्व गरेँ मैले पनि कसैलाई भन्ने, जति बैगुन भए पनि एउटा एउटा कुनै न कुनै कुराले कुनै न कुनै कामले त एउटा मान्छेलाई गुण गर्नु भन्छन् नि सर।
ओहो,
सधैँ बैगुनी भएर पनि हुँदैन, एउटा न एउटा कुराले त गुण गर्नु भन्छन् नि। उनले आएर मलाई त्यति गरिदिएदेखि चाहिँ म साह्रै फुक्का हुन्थ्यो सर। म पनि अहिले
तपाईँलाई थाहा थिएन उहाँलाई पनि तपाईँको जुन अप्सरा श्रीमतीले छोडेर गयो भन्ने थाहा थिएन?
हजुर थाहा, भिडियो देखेर मलाई पनि थाहा भएको सर।
ए, जब भिडियो देख्नुभयो हामीलाई कन्ट्याक्ट गर्नुभयो, अनि हामीले पनि के चासो रह्यो भने नि खास के रहेछ बुझौँ भन्ने भयो क्या।
हजुर, अनि त्यहाँबाट हजुरहरूलाई मैले हजुर राम्रो कुरो हो सर यो, किनभने यथार्थ कुरो हजुरहरूलाई मैले पनि भन्न पाएँ।
अनि त त्यो बुझ्नको लागि हजुर।
मभित्र पनि धेरै कुराहरू गुम्सेर बसिरहेको थियो।
ओहो हो,
अब मैले पनि सुनाउँ भनौँ कसलाई भनौँ, एउटा छोरी छ कसलाई भनौँ, त्यो बाके फुटेको भर्खर नानी स्कुल जाने आउने छ कसलाई भनौँ, ब्याटाहरू बिजोग भयो हेर्नु न, अब नानीको बिजोग भयो, त्यसो नगरेको भए हुन्थ्यो।
हजुर। अब यता पनि एउटा छोरा छ बिचरा, त्यो छोराको नि के दोष? हजुर।
अझै पनि राम्रो अब त्यो जे नहुनु भइगयो, अझै पनि आएर आफ्नो नानी श्रीमान छँदैछन्, भाइ छँदैछ, आएर बसेर राम्रोसँग गरी खाएदेखि त्यही नै ठुलो कुरो हुन्थ्यो सर। मलाई पनि एउटा गर्व हुन्थ्यो, आएर मेरो पनि बाटो फुकाइदिएदेखि म पनि फुकुवा हुन्थेँ, म पनि देश विदेश जान्थेँ।
ए, एउटा कुरा नि हेर्नुहोस् है, धेरैजना सबैजनालाई भन्न मिल्दैन, तर कतिपय श्रीमतीहरू
हजुर सर,
परपुरुषसँग विवाह बन्धन अथवा अनैतिक सम्बन्ध राखिसकेपछि श्रीमानलाई स्वत डिभोर्स दिने धेरै श्रीमतीहरू हामीले देख्यौँ।
हजुर हजुर,
त्यो एउटा नैतिकता उहाँहरूको हुन्छ नि, उहाँहरूले पनि अब हो मैले गल्ती गरेँ, गल्ती त गरेँ, तर उहाँलाई म फुका गर्छु, उहाँको पनि जिन्दगी होस् भन्ने बनोस्।
गल्ती गरेँ, उसको नि बनोस्। आखिर मैले पनि त सर उसैको कोखबाट जन्म लिएको मेरो छोरी, तर उसले छोडेर हिँडे पनि कोख त उसैको कोखबाट जन्म लिएको, मैले पनि त हुर्काएर दुःख गरेर हुर्काउँदैछु नि त सर, होइन? उसले पनि त त्यो सम्झेर आएर मलाई पनि फुकुवा गर्दै त गरिदिनु चाहिँ पर्ने हो, आमाको नाताले गर्दा चाहिँ नि सर, होइन?
त्यति चाहिँ गरिदिनु पर्ने हो क्या। हो हो हो, तर त्यो पनि अहिलेसम्म गरेन, ऊ त बिहे गर्दै हिँड्दो रहेछ, अझै पुगेको छैन होइन।
छैन सर, अहिले ऊ त बिहे गर्दै यस्तैतिर
अब तपाईँलाई छोडेर उहाँसँग आउनुभयो, अब उहाँलाई त अझै बिचरा अपरेसन के अरे उपचार गर्नुको लागि राखेको पैसा पनि लिएर टाप ठोक्दैछ होइन,
फुर्सद चाहिँ छैन अहिले उहाँलाई, एकदम बिजी,
उहाँलाई बिहे गर्न फुर्सद छैन अब साँच्ची भन्नुपर्दा।
अरू टाइममा फुर्सदै छैन।
ओके हजुर, जस्तो नि अब तपाईँ यो घडीमा नि, यो घडीमा साँचो भन्नुपर्दा तपाईँलाई लास्टै पीडा छ।
हजुर,
हेर्नुहोस् है, अब जुन पीडा उहाँले पहिला भोग्नुभयो, त्यो बच्चा सानो हेर्दा जसरी श्रीमतीको याद आउँछ होइन, त्यो बच्चाले आमा खोज्छ, जस्तै तपाईँको बच्चाले पनि खोजिरह होला, छोराले घन्टा घन्टामा खोज्छ होइन।
एक घन्टा घन्टामा खोज्छ नि।
अब अहिले तपाईँको पनि श्रीमती नै भनौँ होइन, अप्सरा, अर्को केटासँग गएको फोटोहरू भिडियोहरू पाइएको छ होइन, नराम्रो त अवश्य नै लाग्छ।
हजुर हजुर हजुर
अब के गर्ने त हौ, अब उहाँ तपाईँको श्रीमती त अर्कोसँग त गयो गयो होइन, तपाईँसँग त अब डिभोर्स गरिराख्नुपर्ने झन्झट, कानुनी झन्झट त छैन, तर त्यो बच्चालाई चाहिँ सम्हाल्न चाहिँ निकै गाह्रो यो अवस्था है।
हजुर, छैन हजुर, सम्हाल्न गाह्रै छ हजुर। हजुर, अब म पनि बिरामी छु, मलाई अब कतै तलमाथि भइदियो भने होइन, आमा थियो भने त आमाले चाहिँ उसलाई त हुर्काउँथ्यो नि त।
हो, हुर्काउँथ्यो बच्चालाई,
अब भर्सक जन्म दिएपछि कर्म त दिनु पर्थ्यो होइन, त्यो पनि छैन।
हो हो हो, त्यो पनि छैन अब। जस्तो अब तपाईँको नाम के भन्नुभयो?
अब मेरो चन्द्र मङ्ग्राती हो,
चन्द्रमान सार्की,
चन्द्र मङ्ग्राती हो साथी।
ए चन्द्रमङ राती।
हजुर
सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई एकदमै पीडा छ साँचो भन्नुपर्दा। उहाँले उहाँको श्रीमती बिहे गर्नुभएकै हो, तर कसरी बिहे गर्नुभयो भन्दाखेरि खेलाडी रहेछ मान्छे, होइन त?
चालु भइसकेको रहेछ।
तपाईँलाई पनि तपाईँको जिन्दगी पनि बर्बाद बनाइदिनु भयो।
हजुर,
अब उहाँको त सुरुमै तहस नहसै भयो होइन, डामाडोलै भयो, भद्रगोलै भयो।
मेरो त डामाडोलै पारेको नि सर, मेरो त भद्रगोल पारेर
अब त्यो बच्चाहरूको त झन् के होला होइन? तपाईँले त जसो तसो बच्चा छोड्नु भएन, ठिक छ होइन, उहाँको भविष्यको लागि एकदम चिन्ता गरिराख्नु भएको छ होइन, ग्रिलहरू पनि चलाउनु हुँदो रहेछ होइन।
मैले त हजुर
अन्त उहाँको त अब बच्चा त छ, उहाँले तपाईँले जस्तो कमाउन पनि सक्नु भएको छैन क्या, सक्ने अवस्था पनि छैन अब।
होइन सर, ग्रिल भन्दा पनि म पनि अर्कैकोमा काम गर्ने स्टाफ हो सर।
हजुर, जे भयो नि तपाईँ चाहिँ हजुर
तर यसो दुःख सुख खाना लाउन बाउ छोरीलाई पुगिरहेको छ सर आजसम्म।
पुगिरहेको छ, तर उहाँले त काम गर्न सक्ने अवस्था पनि भएन क्या,
स्थिति कमजोर स्थिति
त्यो कमजोर भयो क्या।
5 महिना जस्तो भयो काम गर्नु नसकेको।
हजुर, 5 महिना जस्तो भयो। ओके, र सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ बाँच्नुपर्छ, किनभने उहाँको सानो एउटा छोरा छ, उहाँले त्यो छोरालाई सम्हाल्नुपर्छ। किनभने श्रीमतीले को त अब अवस्था देखिहाल्यौँ, सर्वस्त मजाले यहाँ पहिलाको श्रीमानलाई कसरी छोडेर गयो, अब दोस्रो श्रीमानलाई पनि छोडेर गयो, र उहाँ चाहिँ त्यो बच्चाको लागि भए पनि बाँच्नुपर्छ, हामीले बचाउनुपर्छ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला। हाम्रो के अरे तपाईँको नाम?
चन्द्रमण्डल।
चन्द्र मङ्रातीज्यूलाई उहाँको ओपन हार्ट सर्जरी, मुटु रोग भन्छ, मुटुको अपरेसन, र मुटुको अपरेसन गर्दाखेरि सरकारले 3 लाख बराबरको छुट दिन्छ, तर जम्मा 4 लाख हो, 1 लाख चाहिँ पैसा दिनैपर्छ। अनि अब काठमाडौँ जस्तो ठाउँमा आउँदा जाँदा होइन कति खर्च हुन्छ त्यो त सबैलाई थाहा छँदैछ। एटलिस्ट उहाँसँग 2 लाख 2.5 लाख जति पैसा भयो भने उहाँको अपरेसन हुँदो रहेछ, यतिले उहाँको ज्यान बच्छ। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र म व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्न चाहन्छु, मान्छेबाट गल्ती हजारौँ हुन्छ होइन, हो कि उहाँबाट पनि अब तपाईँको श्रीमतीले फकाउनु भयो, उहाँले पनि फकाउनु भयो, दुईजनाको मन मिल्यो आयो होइन, उहाँको नि अब गल्ती त भयो त्यति बेला पनि, तर
हुन्छ सर, मान्छेबाट गल्ती भयो त्यतिखेर। अहिले अब उहाँलाई पनि पछुतो लागेकै होला होइन?
तर अब गल्ती भयो भन्दैमा ए ऊ मरेकै राम्रो भन्ने त हुँदैन नि त होइन।
हुँदैन सर। एउटा मानवले धरतीमा जन्म लिएपछि 60-70 वर्ष उसले राज गर्न पाउनुपर्छ सर।
हजुर, हो
त्यो कसैले रिसको आदेशमा कसैले कसैको ज्यान लिनु भन्ने हुँदैन सर, त्यसरी त्यो नराम्रो पाप हो सर।
हो हो हो।
अब पहिला पो अपराध गऱ्यो भने पाप कहिले हो कहिले कराउँछ भन्थ्यो, अहिले त कलियुगमा छ छिटभरमै अपराध गर्ने बित्तिकै छिटभरमै पाप कराउँछ हेर्नुहोस्।
र के अरे अप्सरा मङ्राती, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा भए पनि हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला। तपाईँलाई खोज्नुको एउटै मात्रै कारण उहाँसँग अदालतमा आउनुहोस् डिभोर्स गर्नको लागि होइन। तपाईँसँग खर्च छैन भने पनि टेन्सन नगर्नुहोस् होइन।
हजुर हजुर सर, एकदम निर्धक्क सर।
कति खर्च लाग्छ तपाईँले त्यहाँदेखि आउन, के कति गाडी भाडा के कसो लाग्छ, टेन्सन नगर्नुहोस्। त
आएर मलाई फुकाइदिनु नै मलाई गर्वको कुरो हुन्छ सर।
गर्व हुन्छ होइन, एउटा मानवताले पनि होइन।
हजुर, मानवताको नाताले
तपाईँको मनमा धर्म लाग्छ भने तपाईँले त अब अनैतिक रूपमा बिहे गर्दै हिँड्नुभयो उहाँ तपाईँको श्रीमतीले होइन।
यो त अब अलिकति अप्ठ्यारै कुरो पनि भयो सर।
हो, अप्ठ्यारो कुरा पनि भयो। त्यही भएर तपाईँले सम्पर्क गरिदिनु होला। र तपाईँ यदि सम्पर्कमा आउँदिनँ, भाग्छु, लुक्छु भन्नुहुन्छ भने पहिला जस्तो छैन, हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँ जस्तो मान्छेलाई हामीले कति च्याप्पै पक्रेर अनि प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरिको अवस्था अर्कै हुन्छ। त्यो नहोस्, बरु सर्लक्क सम्पर्क गर्नुहोस्, आउनुहोस्, छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। त्यसपछि तपाईँ फुक्का, उहाँ फुक्का, तपाईँ उहाँसँग बिहे गर्नुभयो, अहिले अर्कोसँग जानुभएको रहेछ, जानुहोस् त होइन, जानुहोस् न त, बिहे गर्नु त पायो त, जतिसुकैसँग बिहे गरोस् न होइन, मतलब भएन।
हजुर जानुहोस्, उसले आफ्नो जिन्दगी जिउनु पायो नि सर, फ्रिडम। तर यो अब हामी जो जो बाँधेको थियो उसलाई पनि फुकाउँदै फुकाउँदै गएदेखि जानुपर्ने हुन्छ।
फुकाउँदै फुकाउँदै चाहिँ जानुपर्ने हुन्छ।
अब
त्यो भएको कारणले गर्दा तपाईँ सम्पर्कमा आउनु होला भन्न चाहन्छु। यदि आउनु भएन भने मैले अघि नै खबरदारी भनिहालेँ, तपाईँ भागेर नै यसरी नै बस्छु भने तपाईँको मूर्खता हो, म यति चाहिँ भन्न चाहन्छु है। अब तपाईँको लागि नि सुन्नुहोस् न सर, अब तपाईँ कानुनी रूपमा त तपाईँको श्रीमती त होइन, तर बच्चा त छ होइन।
हजुर। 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 हजुर।
त्यो बच्चाको जन्मदर त बनेको छ त, अनि यस्तो छ अप्ठ्यारो,
छैन।
मैले पनि यो मेरो छोरीको जन्म दर्ता बनाउनलाई उहाँसँग बिहा दर्ता गर्नु परेको छ।
अनि
अहिले त पहिलाको जस्तो नियम छैन रहेछ सर।
छैन, अनि
अहिले त मैले अप्सराको पनि त्यतिखेर जन्म दर्ता नभएको हेर्नुहोस् है, मैले कति पीडा कति दुःख गरेर आँखी सल्लाहको ठाउँमा कति हजुर पैदल यात्री कति हिँड्यो होला, 8-9 दिन जति मैले यो नागरतिर के अरे छोरीको जन्म दर्ता र उसको जन्म दर्ता निकाल्न मलाई त्यति 8-9 दिन बितेको क्या सर मलाई पहाडको ठाउँमा।
श्रीमतीको। अनि तर तपाईँले अर्काकै श्रीमती विवाह गरेर लिएर आए पनि तपाईँको त नागरिकता छ होला होइन, जन्मदर्ता त बन्नुपर्ने।
हजुर। भनौँ एकचोटि वाडा पनि गएको थिएँ,
वडाले के भन्यो?
उसको पनि जन्मदर्ता चाहिन्छ भनेर श्रीमतीको।
कसको? अँ
अहिले बाबुबाट मात्रै बनिँदैन भन्नुभयो।
अँ अँ
एकचोटि सुझावको लागि गएको थिएँ, ऊ पनि गएको थियो, उहाँ धनकुटा गएको थियो।
हजुर।
अब खोइ उयो जन्मदर्ता लिएर आउँछु भन्ने कुरा गएको थियो। एकचोटि मैले पठाएको नै थिएँ।
अँ
खोइ अब नागरिकताहरू हराएको छ अरे, नहुने भयो भन्दै थियो कि र फर्क्यो।
अब यसो गरौँ न त, तपाईँको बच्चाको जन्म दर्ता एनिहाउ बनाउनुपर्छ होइन, ऊ त्यो निर्दोष बच्चा हो।
हजुर हजुर
त्यसको लागि अब अरूसँगै गए तापनि उहाँ त चाहियो होइन त, उहाँलाई ल्याउँ, जन्म दर्ता बनाउँ होइन।
हजुर हजुर।
तपाईँसँग बसे पनि ठिकै छ, उहाँसँगै अहिले नयाँ श्रीमानसँग बसे
अरू भन्दा नि होइन, अब 6 महिनासम्म त आमाले जसरी नै पालिदिनै पर्छ क्या।
किन
जे नि 2 वर्ष हेर्नु, अहिले त दुधै बालखै छ होइन, अब 1.5 वर्ष पनि पुगेको छैन।
बच्चा दुध खाँदैछ?
दुध खाँदैछ, दुध बाहेक केही खाँदैन।
अब त्यो दुध खाँदैछ त्यो बच्चाले होइन, अब उसले त अर्कै रोजेर गइसक्यो।
हजुर
यति कुरा हो। अब बच्चा कसरी बचाउने तपाईँको हातको कुरा होइन, तपाईँ कसरी बाँच्ने।
हजुर हजुर हजुर।
मैले एकचोटि आह्वान पनि गरेको छु सम्पूर्ण दर्शक महानुभावहरूमा होइन, केही सहयोग रकमहरू जुट्यो भने तपाईँको अपरेसन पनि गर्न जाउँला हामी होइन, सँगै काठमाडौँ।
बस्ने हजुर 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 हजुर। अब समय पनि आयो, वर्षको आइसक्यो क्या, अब आज आज भन्दै भोलि भन्दै आइसक्यो होइन।
हजुर हजुर।
अनि
कसैले चाहिँ लु भाइको लागि मैले पनि केही रकमहरू पठाएको छु है भन्यो भने हामी तपाईँलाई भेट्न आउँछौँ, टेन्सन नगर्नु।
अब कस्तो कस्तो प्लान थियो भने उसले पनि भन्थ्यो अब सहयोग माग्नुपर्छ भन्ने सल्लाह दिँदै थियो क्या मलाई।
अँ
हुन्छ अब सल्लाह दिन्छ, यहाँ उहाँ दाइ पनि हुनुहुन्छ, उहाँ दाइले पनि सहयोगको लागि सहयोग धेरै सहयोग गर्नुभएको छ मलाई होइन, चेतन दाइले।
हजुर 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 हजुर।
उसले पनि त्यस्तै सहयोगकै कुरा गर्दा गर्दै भएको पैसाहरू थुपारिराखेको थियौँ।
गर्दा गर्दै भाग्यो,
अब 500 रुपियाँ घरमा घर खर्च चले पनि 500 चाहिँ उयसमा खुद्रोकोमा हालेर थुपारेको थियौँ क्या।
त्यो छैन अब।
छैन।
ठिकै छ, म यही भन्न चाहन्छु अप्सरा विश्वकर्मा, तपाईँ आउनुहोस् सल्लाह गर्नुको लागि। तपाईँलाई कुट्ने पिट्ने त्यो उयो हुँदैन। तपाईँलाई त्यस्तै डाउट लाग्छ भने सिधै तपाईँ प्रहरी कार्यालयमा आउनुहोस्, त्यहाँ छलफल गर्दा पनि भयो होइन। र उहाँलाई चाहिएको डिभोर्स तपाईँ बिना हुँदैन, र उहाँलाई चाहिएको आफ्नो बच्चासँगको जन्म दर्ता, यति कुरा हो। र उहाँलाई उपचार गर्दाखेरि र जम्मा गरेको पैसा तपाईँले सक्नुभयो होला, ठिकै छ, तपाईँले कहाँ कहाँ सक्नुभयो, के के सक्नुभयो आएर भन्न पनि सक्नुहुन्छ होइन। यदि तपाईँ के के पीडामा पर्नुभयो त तपाईँको पनि हामी कुरा सुन्न तयार छौँ भन्न चाहन्छु। अब खास भन्नुपर्दा एकजना महिलाले चाह्यो भने के के हुँदो रहेछ त हेर्नुहोस् त, यहाँनिर उहाँको जिन्दगी बर्बाद, छोरीको जिन्दगी बर्बाद, उहाँ मर्नु न बाँच्नुको मान्छे 15 महिनाको छोरा छ, त्यो दुईजनाको जिन्दगी बर्बाद, एउटा छोरी मान्छे।
सरी
अब उसले त आफ्नो बाटो रोजेर गइसक्यो नि, ऊ त हाँसिरहेछ होइन।
गइसक्यो सर। अब उसलाई त अब कसैले पत्याउँदै पत्याउँदैन उसलाई त।
तपाईँ अब अहिले 7 वर्ष भयो छोरी हुर्काउनु भएको,
हुर्कायो सर छोरी, 7 वर्षको दुःख गरेर हुर्कायो सर। अहिले
के गर्नु त होइन।
छोडेर त हिँडिहाल्यो, जन्म दिएर मात्रै नि भएन सर, कर्म दिने बेला भएन।
यही हो कहानी। र धेरैले भन्छ नि महिला पुरुषबाट धेरै पीडित भयो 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 भन्नुहुन्छ नि होइन, तर खासमा पुरुष पनि महिलाबाट यसरी पीडित हुँदो रहेछ। हेर्नुहोस् वास्तविकता कुरा, एकजना महिलाले दुईजनालाई त पीडित बनायो बनायो, अब अहिले अर्कोसँग गएछ, पछि उसलाई नि पीडित बनाउने हो कि होइन?
उमेर राम्री छ, उम्मेदवारी छ, अब उसलाई रुखो घमण्ड
त्यो पनि हुन्छ नि त होइन। धेरै मान्छे भन्छ नि ए महिला हिंसा शोषण भयो होइन, भएको त थियो हो होइन, तर पुरुष हिंसा के अरे महिलाबाट पुरुष चाहिँ हिंसामा पर्यो भनेर कसैले आवाज उठाएको थियो?
छैन सर,
छैन नि होइन, छैन नि होइन। तर हेर्नुहोस् भित्र लुकेको कहानी हेर्नुहोस्, एउटा महिलाले गर्दा दुईजना जम्मा चारजनाको जिन्दगी बर्बाद भयो, लथालिङ्ग भयो होइन।
छैन छैन। लथालिङ्ग भयो सर, लथालिङ्ग। अब हेर्नु न, म कानुनी हिसाबमा बाँधेर म काहीँ खुट्टो झिक्न सकेको छुइनँ सर। हेर्नुहोस् है, अब त जेने तेने छोरी हुर्काएँ, अब त आएर मलाई फुका गरेदेखि म पनि बाहिर फेरो, म पनि छोरीलाई कसैलाई जिम्मा लाएर कसैको हातमा सुम्टेर म पनि फुक्का भयोदेखि म पनि बाहिर फेरो कतै जान्थ्यो होला सर कमाउनको लागि होइन।
अनि हजुर हजुर हो त,
अब उसले हजारौँ गल्ती गरे पनि एकपल्ट उसलाई गल्तीको हजारौँ गल्तीको महसुस गरे एउटा उसले पनि स्वीकार गरेर गर्व गर्ने ठाउँ चाहिँ छ सर। उसले पनि सबै जिन्दगीभरि उसले पनि झुटै झुट गर्छ भन्ने पनि छैन, उसको अझै पनि छ।
हो बिचरा त्यो अर्को केटालाई पनि तपाईँ जस्तै त भन्यो होला नि, त्यो अर्कोलाई मैले नि बिहे गरेको छुइनँ, कन्या केटी नै हुँ भनी होला, तपाईँलाई जसरी भन्यो हो।
हजुर हजुर,
त्यही त हुनसक्छ, हुन नि सक्छ नि
भन्नु हुनसक्छ होइन, तर भिडियोमा चाहिँ अब उसले उस केटाकोमा नानीको फोटो हेर्दा थियो।
थियो। अब बा थापै थापै पनि लग्यो कि बा,
अर्काको नानी पनि भन्न सकेको हुन्छ होइन, त्यो थाहा पाइ थाहा पाइ पनि लान सकेको हुन्छ।
बा अर्काको पनि भन्यो कि बा मेरो होइन यो मेरो अर्का मेरो दिदीको छोरा भन्दै होला नि, जे पनि हुनसक्छ।
हजुर, त्यो पनि
बा तपाईँलाई दाइ बनाइदियो कि बा।
हजुर।
होइन ठिकै छ।
होइन, उहाँ घर छिमेकीमा पनि अब त्यो फोटो लगाइदिएको छ। म त्यस्तो फेरि केही चलाउँदिनँ क्या, म केही चलाउँदिनँ यो बाहेक होइन।
के छ?
अनि त्यहाँ भाइहरूलाई पनि त्यो केटासँग फोटो हालेर अनि कमेन्ट गरेर पठाएको अरे, भाउजू अनि यो के हो पारा, हामी केटासँग हामी मेरो दाइ हो भनेर भन अरे क्या यसले।
ए अनि हो त्यस्तो दाइ पो भनिदियो रे यता त। त्यस्तो अब यस्तै छ, जस्तो जे भए पनि तपाईँ जतिसुकै सँगसँग बिहे गर्नुहोस् मतलब भएन होइन, तर कानुनी रूपमा उहाँलाई फुका गर्नु पर्यो र उहाँ र तपाईँबाट जन्मिएको बच्चाको जन्म दर्ता बन्नु पर्यो।
हजुर सर।
बाँकी तपाईँ हजारजनासँग बिहे गर्नु, जतिसँग बिहे गर्नु मतलब भएन।
बाँकी ऊ फुकुवा भयो सर, उसलाई कसैले रोकथाम हामीबाट हुनेवाला छैन सर।
हुँदैन, हुने छैन होइन त। अब पुरुष कसरी पीडामा पर्यो त यो भिडियो हेरेपछि पक्कै पनि तपाईँले केही न केही त महसुस गर्नुभयो होला। पक्कै पनि त्यस्तो लाग्छ भने आफ्नो प्रतिक्रिया अवश्य कमेन्टमा छोड्नुहोला भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।